Please subscribe my channel and press bell button to other videos.
यहाँ अब विशेष गरी यो कालिका मन्दिरको अहिले धेरै भक्तजनहरूबाटै लगानी भएर यति संरचनाहरू निर्माण भइरहेको छ। अब राज्यले त्यस्तो खालको यी धार्मिक संरचनाहरूलाई विशेष किसिमले विकास गर्नका लागि कुनै नीति त्यस्तो ल्याउने केही सोच्नु भएको छ यहाँहरूले?
खास गरी नेपाल सरकार यति बेला देशभित्रका सांस्कृतिक सम्पदाहरूको, धार्मिक आस्थाका केन्द्रहरूको संरक्षण गर्न, जगेर्ना गर्न, प्रवर्धन गर्न दत्तचित्त छ, प्राथमिकतामै राखेको छ। र सरकारको त्यो प्रयासमा निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, आम जनसमुदायको के भन्छ त साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्ने हो। र यहाँहरूले अहिले देख्न सक्नुहुन्छ नेपाल सरकारका सुरक्षा निकायहरू र प्रशासनका उच्च अधिकारीहरू पनि यो मन्दिर व्यवस्थापनको सन्दर्भमा र भक्तजनहरूलाई यहाँ सुविधा पुगोस् भन्ने सन्दर्भमा मन्दिर संरक्षण, मन्दिर व्यवस्थापन समितिका अध्यक्षहरूसँग सँगै मिलेर काम गर्नुभएको छ। यसबाट पनि सरकारले दैनिक व्यवस्थापनको कार्यमा पनि चासो दिएको देखिन्छ र त्यसको साथै मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाएर जाने हाम्रो नीति रहेको पनि छ।
यहाँ धेरै हजारौँ भक्तजनहरू, भारतीय पर्यटकहरू यो मालडुङ्गा हुँदै मुस्ताङ प्रवेश गरिरहँदा पनि बागलुङमा भित्राउन सकिएको छैन। यसमा खास राज्यले केही त्यस्तो खालको नीति ल्याइदियो भने यो भित्राउन सकिन्छ कि, त्यस्तो खाले केही सोच बनाउनु भएको छ?
खास गरी सरकारको यति बेलाको दृष्टिकोण कस्तो छ भने लुम्बिनीबाट प्रवेश गर्ने वा काठमाडौँ भएर झर्ने यी सबैलाई लुम्बिनीदेखि लिएर सिद्धार्थ राजमार्ग हुँदै लुम्बिनीको दर्शन गराउने अनि सिद्धार्थ राजमार्ग हुँदै लिएर आएर पोखरा बिन्दवासिनी, त्यसपछि आएर बागलुङ कालिका, अनि यता गलेश्वर महादेवको दर्शन हुँदै मुक्तिनाथ गोसाइकुडासम्मको एउटा रुट र अर्को यतापट्टि पोखरा उतैबाट सबैलाई पोखरा हुँदै लिएर मनोकामनासम्मको यतापट्टिको रुट र यतापट्टिको ढोरपाटन शिकार आरक्षण छ त्यहाँसम्मकोलाई समेटेर स्वर्गद्वारीसम्मको एरियालाई एउटा सर्किट बनाएर यो धार्मिक पर्यटनको विकास गर्ने एउटा दीर्घकालीन सोचका साथ सरकार चाहिँ अहिले लागिरहेको छ। खास गरी पर्यटन मन्त्रालयले त्यता प्राथमिकतामा राखेर योजनाहरू गरिराखेको म समस्त दर्शक महानुभावहरूलाई जानकारी पनि गराउन चाहन्छु यहाँको टेलिभिजन मार्फत।
हुन्छ, यहाँको व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।